नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। राष्ट्रपति रामचन्द्र पौडेलले जनसङ्ख्याको ठूलो हिस्सा निर्भर रहेको कृषि क्षेत्रमा उत्पादन भएका अन्न बाली तथा अन्न वा अर्गानिक खाद्य वस्तुहरू सिधै तारे होटलसम्म आपूर्ति गरेर फास्ट टु प्लेटको अवधारणा अगाडि बढाउन आग्रह गर्नुभएको छ। होटल सङ्घ नेपालले आफ्नो स्थापना दिवसको अवसरमा मनाउन सुरु गरेको प्रथम संस्कार दिवस 2024 मङ्गलबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालको मौलिक रैथाने खाना र संस्कृतिलाई समेत विश्वमाझ प्रवर्धन गर्न आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। उहाँले ग्राहकहरूको रुचि र चाहना अनुसारको खाद्यान्न होटल व्यवसायहरू आफैले कृषि कर्म स्थापना गरेर उत्पादन गर्न सक्ने अवस्था, किसान स्वयंलाई पर्यटक र ग्राहकहरूको रुचि अनुसारको खाद्यान्न उत्पादन गर्न प्रेरित गर्ने, व्यवसायले किसानसँग सम्झौता गरेर फास्ट टु प्लेट गर्ने आधारमा पनि अगाडि बढ्न सुझाव दिनुभएको छ। राष्ट्रपति पौडेलले नेपालको होटल क्षेत्रले अतिथि देवो भव को मूल मर्मलाई जीवन्त राखी विश्व सामु राष्ट्रिय गरिमालाई अभिवृद्धि गर्न सफल हुनु खुसीको विषय भएको बताउनुभयो। उहाँले भन्नुभयो, सेवा सत्कार आतिथ्य मुलुकको पहिचानको महत्त्वपूर्ण पाटो रहेको हुँदा यस क्षेत्रसँग राष्ट्रिय समृद्धि हासिल गर्न सम्भव हुने भएकाले होटल व्यवसायहरूको यसमा विशेष ध्यान जानुपर्ने मैले अपेक्षा गरेको छु। उहाँले पर्यटन तथा होटलको विस्तारसँगै नेपालका नयाँ गन्तव्यहरूको विकास र समृद्धि भएको बताउँदै मुलुकको पर्यटनलाई सफल तुल्याउन पूर्वाधारका कामहरू भइरहेको र अगाडि बढिरहेको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति, सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्नुपर्ने, यस वर्ष 10 लाख भन्दा बढी पर्यटक भित्रिसकेको सन्दर्भमा आगामी दिन अझ उत्साहजनक रूपले त्यस कार्यमा अगाडि बढ्न समेत उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटकका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्न निर्देशन दिँदै भूकम्प प्रतिरोधी संरचना निर्माण इच्छा नभई दायित्व भएको दावी गर्नुभएको छ। 26औं भूकम्प सुरक्षा दिवस कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, विक्रम सम्वत 1990 सालमा गएको महाभूकम्पको स्मरण गर्दै 2055 सालदेखि हामी भूकम्प सुरक्षा दिवसका रूपमा यस्तो जागरण तथा सङ्कल्पको कार्यक्रम गरेर हरेक वर्ष वर्ष गर्दै आइरहेका छौँ भने आजको दिन मूलभूत रूपमा यो पीडा फेरि भोग्न नपरोस् भन्ने काम गर्न राष्ट्रिय सङ्कल्पका साथ अगाडि बढेको बताउनु भएको छ। आगामी दिनमा भूकम्पबाट कसैले ज्यान गुमाउन नपरोस्, घाइते हुन नपरोस्, कुनै पनि परिवारले कुनै खालको भौतिक क्षति भोग्न नपरोस् भन्नका लागि सबैले मिलेर काम गर्न सकौँ भन्ने दिन पनि हो। प्रधानमन्त्रीले भन्नुभयो, आउनुहोस् त्यसका लागि हामी सबैले सङ्कल्प गरौँ। भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने कुरा इच्छा होइन दायित्व भन्ने यथार्थ आत्मसात गरौँ। कार्यक्रममा प्रधानमन्त्रीले 2072 वैशाख 12 गते भूकम्पले पुर्याएको मानवीय तथा भौतिक क्षतिको राम्रो पुस्ता साक्षी भएको बताउँदै विगतबाट गम्भीर शिक्षा लिनुपर्नेमा जोड दिनुभएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नानकाजी श्रेष्ठ विपद जोखिम न्यूनीकरणका लागि नयाँ मोडेल विकास गर्न आवश्यक रहेको कुरा बताउनु भएको छ। त्यसका लागि मुलुककै केन्द्रमा रहेको काठमाडौँ महानगरपालिकाले पहल लिनुपर्ने उहाँको आग्रह छ। 26औं राष्ट्रिय भूकम्प दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले अन्य स्थानीय पालिकाहरूका लागि समेत अनुकरणीय हुने गरी स्थायी वा उत्पादनशीलता विकास गर्न नयाँ मोडेल विकास गर्न काठमाडौँ महानगरपालिकालाई आग्रह गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा मंगलबार न्यू रोडमा आयोजना गरेको स्मृति सभामा उहाँले महानगरपालिकाले विपद व्यवस्थापनका लागि गरेको पहल राम्रो भएको बताउनु भएको छ। साथै उहाँले भूकम्प लगायतका विपद जोखिमबाट बच्न नयाँ मोडेलको आवश्यकता रहेको भन्दै त्यसका लागि महानगरपालिकाले प्रदेश र सङ्घीय सरकारसँग समेत सहकार्य गर्न सक्ने पनि बताउनु भएको छ। यी सबै कार्यको लागि संविधानले परिकल्पना गरे अनुसार सङ्घीय र प्रदेश सरकारका साथै काठमाडौँ महानगरपालिका मिलेर जोखिम न्यूनीकरण र स्थानीय उत्पादनशीलता विकास गर्न नयाँ मोडेल विकास गर्न मिलेर काम गरौँ। त्यो मोडेल नेपालका सबै पालिकाहरूको लागि अनुकरणीय हुन सक्छ, उहाँको भनाइ थियो। गृहमन्त्री श्रेष्ठले काठमाडौँ महानगरपालिकाले विकटका पालिकाहरूलाई गरेको एम्बुलेन्स लगायतको सहयोग तथा जाजरकोट भूकम्पमा परेको वा गरेको सहयोग र पुनर्निर्माणमा देखाएको चासोको प्रशंसा समेत गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलहरूले पालिकाहरूलाई भूकम्प लगायतका अन्य विपदको जोखिमबाट बच्न सजग र सचेत गराउँदै काठमाडौँ मौलिक घर भवन निर्माण संरचनाको कलालाई अन्य स्थानीय पालिकामा पनि विस्तार गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। उहाँले काठमाडौँ महानगरले सुरु गरेको आगामी वा आगलागी नियन्त्रणका साथ व्यवस्थापन, एम्बुलेन्स सेवा, शैक्षिक क्षेत्रको सुधार लगायतका कार्य अन्य स्थानीय पालिकाले पनि अनुकरणीय गर्नुपर्ने उहाँले बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मंगलबार रौतहटको शिवनगर स्थित महादेव मन्दिरमा पूजाआजा गर्नुभएको छ। दिउँसो निर्धारित समयभन्दा करिब 1 घण्टा ढिलो पुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र शिवनगर चोकबाट पैदल हिँडेर मन्दिरसम्म पुग्नु भएको थियो। सो क्रममा बाटोको दुवैतर्फ बसेका समर्थकले फुलमाला लगाएर स्वागत गर्नुभएको थियो भने पूर्व राजा शाहले समर्थनको हातबाट माला गुच्चा लिनुभएको थियो। उहाँले मन्दिरमा पूजा गर्ने क्रममा समर्थकहरूले राजा आऊ देश बचाऊ भनेर नारा लगाइरहनु भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा नेपाल प्रहरी सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विपदका बेला गण्डकी प्रदेश सरकार जनताको साथमा छ भन्ने प्रत्याभूति गराएको बताउनु भएको छ। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा स्याङ्साको वालिङमा भएको उद्धार विपद तथा नमुना अभ्यास कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले प्रदेशका विभिन्न ठाउँमा भएका विपदका समयमा गण्डकी प्रदेश सरकार तत्कालै विपद प्रतिकार्यमा जुटेको जानकारी दिनुभएको छ। गण्डकी प्रदेशमा हिमाल, पहाड र तराई तीन फरक फरक भूगोल छ। उहाँले भन्नुभयो, यहाँ विभिन्न किसिमका विपद आउन सक्छन्। विपद कहाँ कति बेला आउँछ थाहा हुँदैन। त्यसैले विपद पूर्व र पछिको उद्धार प्रतिकार्यका लागि तयारी अवस्थामा रहनुहुन र विपद पूर्वको तयारी, विपद पछिको उद्धार, राहत, क्षतिपूर्ति, पुनर्स्थापना लगायतका कार्यका लागि गण्डकी प्रदेश सरकारले रु 10 करोड विनियोजन गरेको पनि उहाँले बताउनु भएको थियो।
नाराका साथ आज 26औं भूकम्प सुरक्षा दिवस बेला कसरी काम गर्ने भन्ने विषयमा तालिममा सहभागी प्राकृतिक भूगोलले समेटिएको प्रदेश हो। यहाँ आगलागी, बाढी, पहिरो, भूकम्प जस्ता प्रकोपको उच्च जोखिम रहेको छ। 2072 सालमा गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको भूकम्प, केही वर्ष अघि मनाङमा गएको पहिरो, गत वर्ष मुस्ताङको कागबेनीमा आएको बाढी, गत वर्ष नै पोखरामा भएको यति एयरको विमान दुर्घटनाले ठुलो जनधनको क्षति बेहोर्नु पर्यो। यी र यस्ता विपद कहाँ कति बेला सामना गर्नुपर्ने हुन्छ त्यो थाहा हुँदैन। त्यसैले विपदका घटनाबाट जनधनको क्षति न्यूनीकरण गर्न विपद व्यवस्थापन प्रतिकार्यमा संलग्न हुने सम्पूर्ण सरोकारवाला निकायको समन्वयात्मक भूमिका महत्त्वपूर्ण रहन्छ। विपद व्यवस्थापनका लागि प्रदेश सरकारले वार्षिक रूपमा आर्थिक स्रोतको पनि सुनिश्चितता गर्दै आएको छ। करोड रुपियाँमा नघट्ने गरी र जिल्ला स्तरमा 10 लाख रुपियाँमा नघट्ने गरी हामीले विपद व्यवस्थापनको।
उहाँले गण्डकी प्रदेशभित्रका स्थानीय तहलाई पनि विपद व्यवस्थापनका लागि न्यूनतम रु 10 लाख विनियोजन गर्न निर्देशन दिएको उहाँले बताउनु भएको छ। उहाँले गण्डकी प्रदेश सरकारले विपदपछि आइपर्ने उद्धार कार्यका लागि तालिम, प्रशिक्षण, उपकरण खरिदमा सहयोग र सुरक्षाकर्मीको मनोबल बढाउने कार्य गर्दै आएको जानकारी दिनुभएको छ। काल्पनिक तर समाजले भोग्दै आएका घटनालाई नमुनाको रूपमा प्रस्तुत गरिएको उक्त अभ्यासले समुदायको भूमिका, नागरिकको भूमिका के हुन्छ भन्ने जनचेतना जगाउनका लागि नमुना अभ्यास प्रदर्शन गरिएको सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमल सिन्हाले बताउनु भएको छ। स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौँ, भूकम्प थेक्ने संरचना बनाऊ भन्ने मूल नारासहित गण्डकी प्रदेश सरकारको सहयोग, समन्वय र सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल 4 मुक्तिनाथ बाहिनी मुख्यालयको आयोजनामा वालिङ 9 स्थित भुम्रे बाढी, पहिरो, भोक्से, भूकम्प, आगलागी लगायतका विपदका समयमा गर्ने विधिको नमुना प्रदर्शन गरिएको थियो।
सर्फेस भिक्टिमहरूलाई इभाकुएट गर्नको लागि सशस्त्र प्रहरी बल नेपालको रेस्क्यु बोट घटनास्थलतर्फ गइरहेको छ। प्राण पखेरु उड्ने हो ती सर्वसाधारणहरूलाई पत्तो छैन। जीवन र मृत्युको दोसाँधमा बगिरहेका ती सर्वसाधारणहरूको त्यो कारुणिक चित्कार कसैले सुनिदेला र आफ्नो जीवनको रक्षा गरिदेला भन्ने झिनो आशा उनीहरूमा कायमै हुन्छ। समय सधैँ एकै नाश हुँदैन। कहिलेकाहीँ नदीको वेगले गर्दा रेस्क्युर्सहरू आफ्नै बोट पनि पल्टने गर्दछ। तर पनि
आँधी खोलाको किनारमा गरिएको नमुना अभ्यास प्रदर्शन अवलोकन गर्न गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती अर्याल तिवारी, गण्डकी प्रदेश सभाका सदस्य, स्याङ्जाका स्थानीय तहका प्रमुख तथा प्रतिनिधि, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सहित स्थानीयवासीको उपस्थिति रहेको थियो भने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विपदका बेला गण्डकी प्रदेश सरकार जनताको साथमा रहेको कुरा जनाउनु भएको थियो।
उद्धार नमुना अभ्यास सिमुलेसन कार्यक्रम सञ्चालन गरिएको हो। Community search and rescue training कार्यक्रम एक समुदायमा आधारित विपद सम्बन्धी जनचेतना अभिवृद्धि।
स्याङ्जाको चापकोट नगरपालिकाले सामुदायिक विद्यालयमा छोराछोरी पढाउने परिवारको लागि निशुल्क बिमा गर्ने भएको छ। पालिकाको 14औं नगर सभाले पालिकाभित्रका विभिन्न सामुदायिक विद्यालयमा अध्ययनरत गरिब, अति विपन्न तथा जेनदार विद्यार्थीका परिवारको निशुल्क स्वास्थ्य बिमा गरिदिने प्रस्ताव अनुमोदन गरेको भने सभाले यस सम्बन्धी कार्यविधि तयार गर्ने र वडा कार्यालयको सिफारिसमा निशुल्क स्वास्थ्य बिमा गर्ने गरी निर्णय गरेको नगर प्रमुख देवबहादुर खाँडीश्वरले जानकारी दिनुभएको छ। सामुदायिक विद्यालयमा अभिभावक र विद्यार्थीहरूलाई आकर्षण बढाउन निशुल्क स्वास्थ्य बिमाको अवधारणा अगाडि बढाएको प्रमुख खाँडको भनाइरहेको छ। नगरपालिकाभित्र रहेका 16 मावि सहित 45 वटै सामुदायिक विद्यालयमा यस्तो नीति लागू गरिने पालिकाले जनाएको छ भने जसबाट विद्यालयमा अध्ययनरत गरिब, अति विपन्न तथा जेनदार बालबालिकाहरूको परिवारका सदस्यहरूलाई फाइदा पुग्नेछ। पालिकाले सामुदायिक विद्यालयका सबै विद्यार्थी र तिनका परिवारका लागि स्वास्थ्य बिमा निशुल्क गर्ने योजना बनाएको थियो भने नगरसभामा भएको छलफलका आधारमा तत्कालका लागि निश्चित समूहका विद्यार्थीका परिवारका लागि यो व्यवस्था गर्न लागि पनि पालिकाले जनाएको छ। 40 वर्षदेखि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस स्वतःस्फूर्त रूपमा मनाएको अस्ट्रेलियाको इतिहासमा यसपटक बेग्लै रौनक थियो। प्रवासी नेपाली एकता समाज अस्ट्रेलिया ओसिनियाको आयोजनामा 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस अस्ट्रेलियामा धुमधामका साथ मनाएको थियो। संगठनका कार्यवाहक अध्यक्ष केदार श्रेष्ठ, अग्रज संरक्षक दीपक विष्टको अगुवाईमा भएको कार्यक्रममा प्रमुख अतिथि नेपालबाट राप्रपाका वरिष्ठ नेता उपाध्यक्ष तथा संसदीय दलको उपनेता माननीय बुद्धिमान तामाङ, सहमहामन्त्री विजय खड्का, मध्य प्रदेश अध्यक्ष भरत गिरी, प्रवासी नेपाली एकता समाज भूगोल अध्यक्ष प्रेम श्रेष्ठ, केन्द्रीय सदस्य सरस्वती लामा तामाङ विशेष उपस्थित रहेको थियो। नेपालबाट पारिवारिक भ्रमणमा अस्ट्रेलिया आउनुभएका बुवा आमाले नेपालीपन महसुस गर्नुभएको थियो भने साना साना बाबु नानीहरूले नेपाली हुनुको महत्त्व बुझ्नु भएको थियो। 302औं राष्ट्रिय जयन्ती तथा राष्ट्रिय एकता दिवस कार्यक्रम प्रवासी नेपाली एकता समाज अस्ट्रेलियाका पूर्व अध्यक्ष तथा संरक्षक अजय राजवंशीले सञ्चालन गर्नुभएको थियो भने एडिलेडका विभिन्न सङ्घ संस्थाका अतिथिहरूको उपस्थिति रहेको थियो भने अस्ट्रेलिया लगायत विश्वभर नेपाललाई प्रवर्धन गर्न आफ्नो समय, सिप, पेसा समर्पित गर्ने व्यक्तिहरूलाई सम्मान गर्दै यस संस्थाको पृथ्वी एक्सिलेन्स अवार्डको घोषणा समेत गरिएको थियो। स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 9 मगर भवनमा 2 दिने सांकेतिक भाषा तालिम सुरु भएको छ। स्याङ्जाको नगरपालिकाको मुख्य सहयोगमा चापकोट अपाङ्ग सङ्घले आयोजना गरेको तालिममा बोल्दै चापकोट नगरपालिकाका नगर उपप्रमुख ईशा राणाले राज्यले अपाङ्गहरूको दैनिक जीवनमा आइपर्ने समस्याहरू समाधान गर्न सहयोग पुग्ने भए पनि लक्ष्य अनुरूप कार्य हुन नसकेको उहाँले बताउनु भएको थियो। नगरपालिकाका भित्र रहेका अपाङ्ग नागरिकको क्षमता विकासका लागि नगरले आयोजना गरेको सिप विकास तालिममा लगानी गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, लक्षित र सीमान्तकृत समुदायको विकासमा आफू र नगर निरन्तर लागि परिरहेको पनि बताउनु भएको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालय चापकोटका प्रहरी नायब उपरीक्षक जेसी शाह, वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण सुवेदी, उमेश दर्लामी आफ्नो भनाइ राख्नु भएको थियो भने 50 जना सहभागी तालिममा नारायण भण्डारीको स्वागत चापकोट अपाङ्ग सङ्घका अध्यक्ष सुनिता थापाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन दिपेश भण्डारीले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।